साथीहरू सबैलाई स्वागत छ। आज मैले एक नयाँ जानकारी लिएर आएको छु। आज मैले लिएर आएको जानकारी आज निष्कासन हुन लागेको युनियन लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी रहेको छ। साथीहरू, यस कम्पनीले आज बिहिबार अर्थात् असार 24 गते आइपिओ निष्कासनको लागि बिक्री खुल्ला गरेको छ। साथीहरू, यस कम्पनीले 64,50,000 किता सेयर बिक्रीको लागि खुल्ला गरेको हो। यस कम्पनीको प्रति किता 100 का दरले हामीले आवेदन दिन सकिन्छ। साथीहरू, त्यस हिसाबले गर्दाखेरि 64 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ हुन जान्छ। साथीहरू, यस आइपिओ मध्येबाट पनि 5% अर्थात् 3,22,500 किता चाहिँ कर्मचारीहरूलाई र 5% नै 3,22,500 किता चाहिँ सामूहिक लगानी कोष वा म्युचुअल फन्डलाई छुट्याएको छ साथीहरू। र त्योबाट बाँकी हुन आउने 58,05,000 किता चाहिँ सर्वसाधारण, हामी जस्तो सर्वसाधारणले आवेदन दिनुपर्नेछ साथीहरू। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 32,250 कितासम्म आवेदन दिन सकिन्छ साथीहरू। तर हामीले चाहिँ यसमा आवेदन दिँदाखेरि 10 अथवा बढीमा 20 कितासम्म दिँदा राम्रो मानिन्छ साथीहरू। अब यस कम्पनीको 28 गतेसम्म आवेदन दिन सकिनेछ साथीहरू। र यदि 28 गतेसम्ममा यो सबै आइपिओ बिक्री नभएको खण्डमा साउन 7 गतेसम्म पनि आवेदन दिन सकिनेछ साथी। यस कम्पनीको आइपिओमा हामीले घरै बसेर मेरो सेयर एप्लिकेसनबाट अप्लाई गर्न सकिन्छ भने आसपा सदस्य ब्याङ्कहरूको माध्यमबाट पनि यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन सकिन्छ साथीहरू। यस कम्पनीको आइपिओमा इक्रा नेपालले IR BBB rating दिएको छ। यस रेटिङले के जनाउँछ भन्नाले साथीहरू, यस कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम रहेको भन्ने जनाउँछ साथीहरू। साथीहरूलाई यो जानकारी कस्तो लाग्यो र मैले यस्तै खालको जानकारी फेरि लिएर आउनेछु। साथीहरूले कृपया जानकारी कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त साथीहरू, नमस्कार।